रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकभर कोरोना संक्रमितको संख्या 50,000 नाघ्यो। काठमाडौँ उपत्यकामै 10,000 बढी संक्रमित, संक्रमित मध्ये 35% लक्षण। आयल निगमको जग्गा खरिद अनियमितता सम्बन्धी मुद्दा नचलाउने अख्तियारको निर्णय, फाइल नै बन्द गरेर तामेलीमा। खाडी तथा मलेसियाबाट दैनिक 4,000 सम्म श्रमिकलाई ल्याइने PCR परीक्षण सहज भएका मुलुकबाट विदेशी तथा स्वदेशी वायु सेवा कम्पनीलाई मागे जति उडान अनुमति। आगामी नोभेम्बरमा अमेरिकामा हुने राष्ट्रपति निर्वाचन प्रभावित बनाउन रुस, चीन र इरानका ह्याकरहरू सक्रिय रहेको माइक्रोसफ्टको दावी। र क्यारेबियन प्रिमियर लिग क्रिकेट CPL को उपाधि ट्रिनबागो नाइट राइडर्सलाई फाइनलमा सेन्ट लुसिया 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
देशभर कोरोना संक्रमितको संख्या 50,000 नागेको छ। हिजो स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार कुल संक्रमितको संख्या 50,465 पुगेको हो। हिजो मात्र 1,246 नयाँ संक्रमित थपिएका छन्। बढी जनघनत्व रहेको काठमाडौँ उपत्यकामा मात्रै संक्रमित 10,000 नागेका छन्। संक्रमित मध्ये करिब 35% लक्षण सहितका छन्। पछिल्लो समय करिब 15% संक्रमणसँगै अन्य दीर्घ रोग समेत पाइएको छ। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाका अनुसार बिहिबार साँझसम्म काठमाडौँ उपत्यकामा एक दिनमा हालसम्मकै सबैभन्दा बढी 630 जनामा संक्रमण देखिएको छ। उपत्यकामा 3 साता यता निषेधाज्ञा जारी रहँदा समेत संक्रमितको संख्यामा कमी देखिएन। कोइरालाका अनुसार बुधबार उपत्यकामा 503 जनामा संक्रमण देखिएको थियो। तीमध्ये करिब 30 जनाको मात्र ट्राभल हिस्ट्री छ। यसैबीच कोरोना संक्रमणबाट हिजो 6 जनाको मृत्यु पुष्टि भएको छ।
मुलुकमा कोरोनाकै कारण 317 जनाको मृत्यु भइसकेको छ। निको हुने दर सार्कका अन्य 4 मुलुकको भन्दा अझै बढी छ। मन्त्रालयका अनुसार हिजोसम्म निको हुने दर 70.7% रहेको छ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या दिनहुँ 500 भन्दा बढी भएपछि आफ्नो परिवारलाई बचाउन र सामाजिक सद्भाव कायम गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्नुको विकल्प छैन। प्रशासनले भदौ 4 देखि लगाएको निषेधाज्ञा पनि हिजोबाट खुलाएको छ। बजार र पसल सुचारू भएका छन्। सरकारी कार्यालयमा पनि सर्वसाधारणको उपस्थिति बाक्लिएको छ। यसले थप जोखिम बढेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठले भन्नुभयो, हामीले निषेधाज्ञा एक साता लम्ब्याउँ भनेका थियौं, तर खुल्ला भयो। अब आफै सचेत भएर अरूलाई पनि बचाउनुको विकल्प छैन। ज्येष्ठ नागरिक, दीर्घरोग लागेका बिरामीहरू र बालबालिकाहरूलाई यो रोगले बढी असर गर्ने भएकाले उनीहरूलाई सुरक्षित तवरले राख्न मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा समूह समूहमा कोरोना संक्रमण देखिन थालेको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार समूहमा संक्रमित हुनेमा प्रहरी बढी छ, त्यसपछि स्वास्थ्यकर्मी र कैदी संक्रमित भएका छन्। काठमाडौँ बलम्बुको सशस्त्र प्रहरी अस्पतालमा कोभिड कोअर्डिनेटर डाक्टर प्रवीण नेपालले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई संक्रमित हुनबाट जोगाउन काम गर्ने र गराउने तरिका नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। कोरोनाको उपचार हुने एपीएफ अस्पतालमा कार्यरत कर्मचारीलाई 14 दिन काम गरेपछि 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्थाले संक्रमण हुनबाट जोगाएको उहाँले बताउनुभयो। मुलुकमा पहिलो संक्रमित व्यक्तिमा संक्रमण देखिएदेखि नै उपचार सुरु गरेको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा शंकास्पद र संक्रमित गरी 600 जनाको उपचार भइसकेको छ। अस्पतालको सरसफाईदेखि उपचारमा 287 जना संलग्न रहेका छन्। यसैबीच नेपाल प्रहरीका पूर्व एआईजी नवराज ढकालले सुरक्षा निकायमा भइरहेको संक्रमण रोक्न ब्यारेकको बस्ने र खाने काम गर्ने तरिका नै बदल्नु पर्ने बताउनु भएको छ। ब्यारेकको सामूहिक बसाइबाट हटाएर उनीहरूलाई समूह समूहमा टेन्टमा राखेर भए पनि संक्रमण हुनबाट जोगाउनु पर्ने उहाँको सुझाव छ। ढकालले भन्नुभयो, अहिले सामूहिक खाना खाने, साँगुरो ठाउँमा सबैजना सुत्ने र एउटै गाडीमा यात्रा गर्ने गरिरहेका छन्। यसका कारण संक्रमण सिंगो ब्यारेकमै फैलिएको छ। अब ब्यारेकमा साँगुरो गरी बस्ने अव्यवस्थित बसाइलाई सुधार गरेर समूहमा राख्नु जरुरी छ। एकै ठाउँमा बस्ने प्रहरीलाई पार्टी प्यालेस वा खाली भवनमा समूह समूह बनाएर फराकिलो ठाउँमा राख्नुपर्ने उहाँको सुझाव छ।
कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रण, अपराध अनुसन्धान, नियमित शान्ति सुरक्षा व्यवस्थापन लगायतमा खटिएका सुरक्षा निकायमा समूहगत संक्रमण देखिन थालेको छ। नागरिकसँग प्रत्यक्ष सम्पर्कमा रहेर काम गरिरहेका प्रहरी र सशस्त्रमा संक्रमणको दर दिनहुँ बढ्दो छ, जसका कारण नियमित काम कारबाहीमै नकारात्मक असर पर्ने जोखिम पनि छ। पछिल्लो अभिलेख अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका 4210 जनामा संक्रमण देखिएकोमा 2391 जना उपचाररत छन्। 1819 सुरक्षाकर्मी संक्रमण मुक्त भएका छन्। सवारी व्यवस्थापनमा खटिएका प्रहरीमा संक्रमणको ग्राफ ह्वात्तै बढेपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सम्बन्धी जनचेतनामूलक सन्देशसहित डमी ट्राफिकलाई चोक चोकमा राखेको छ। समूहगत र व्यक्तिगत संक्रमणको दर पनि प्रहरीमै बढी देखिएको छ। पछिल्लो 20 दिनको तथ्याङ्क केलाउँदा प्रहरीमा संक्रमणको अनुपात झण्डै तेब्बर भएको छ। भदौ 5 गते प्रहरीमा 583 संक्रमित रहेकोमा यो संख्या हिजो बिहानसम्म 1430 पुगेको छ। संक्रमित प्रहरीको सबैभन्दा ठूलो संख्या राजधानीका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा देखिन्छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरिएका सरकारी आदेश विपरीतका क्रियाकलाप प्रहरीबाटै हुनु र समूहगत शैलीमा काम गर्ने प्रहरीको पुरानै शैली संक्रमण बढ्नुको कारक देखिन्छ।
सर्वोच्च अदालतले कोरोना संक्रमणका कारण देशभरिका कारागारमा महामारी देखा परे अध्यादेश जारी गरेर केही गम्भीर मुद्दाका कसुरदारलाई कैद छुट दिने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएको छ। कानून व्यवसायी गोपाल शिवाकोटी चिन्तन लगायतले दायर गरेको मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले बिहिबार कारागारमा भिड घटाउने उपाय सुझाएको हो। केही दिनअघि मात्र सुन्दरा स्थित जगन्नाथ देवल कारागारमा कोरोना संक्रमणका कारण 4 जना कैदीको मृत्यु भएको थियो। कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलका अनुसार देशभरका कारागारमा रहेका 849 जनामा PCR परीक्षण भएकोमा बिहिबारसम्म 210 जना कैदीबन्दीमा संक्रमण पुष्टि भएको छ। तीमध्ये 149 जना संक्रमित छन्। परीक्षण भएका मध्ये झण्डै 25% संक्रमण देखिएकाले कारागारमा जोखिम उच्च छ। देशभरका बिरामी र अशक्तलाई उपचारका लागि केन्द्रीय कारागारमा ल्याइने भएकाले जोखिम बढिरहेको पोखरेलले बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण भए नभएको पत्ता लगाउनका लागि द्रुत एन्टिजेन परीक्षण किटलाई स्वीकृत दिने निर्णय गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले बनाएको एन्टिजेन परीक्षणको निर्देशिकालाई परिमार्जन सहित स्वीकृत गर्ने निर्णय मन्त्रालयले गरेको हो। एन्टिजेन यसअघि कोरोना संक्रमण पत्ता लगाउन प्रयोग गरिएको आरडीटी जस्तै किट हो। सामान्य रूपमा बुझ्दा आरडीटीबाट एन्टिबडी परीक्षण गरिन्छ भने यसबाट कोरोना भाइरसको खोलमा रहेको प्रोटिन पहिचान गरिन्छ। यदि व्यक्तिको रगतमा नमुनाको प्रोटिन रहेको देखिए त्यसले शरीरमा भाइरस सक्रिय रहेको जनाउँछ। यो परीक्षण PCR भन्दा निकै सस्तो हुन्छ। रिपोर्ट पनि 15 मिनेटमै आउँछ। सरकारले यसलाई PCR परीक्षणको विकल्पमा प्रयोग गर्न खोजेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको जग्गा खरिद अनियमितता प्रकरणको फाइल मुद्दा नचल्ने निर्णय गर्दै तामेलीमा पठाएको खुलेको छ। स्रोतका अनुसार केही महिना अघि नै अख्तियारले फाइल बन्द गरी तामेलीमा राख्ने निर्णय गरेको हो। स्रोतले कान्तिपुरसँग भन्यो, त्यो फाइल तामेलीमा राख्ने निर्णय भएको 2 महिना भन्दा बढी भइसक्यो। कोरोना संक्रमणको जोखिमका कारण मुलुक सबैतिर ठप्प भएका बेला अख्तियारले चुपचाप निर्णय गरेर फाइल तामेलीमा पठाएको हो। अख्तियारले फाइल तामेलीमा गएको निर्णयबारे कुनै विवरण सार्वजनिक गरेको थिएन। हिजो एकाएक अख्तियारले निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राख्दैछ भन्ने हल्ला फैलिएको थियो। आइतबारदेखि उमेर हदका कारण अवकाश लिन लागेका अख्तियार प्रमुख आयुक्त नवीन घिमिरेले हिजो आयोगको बैठक डाक्नु भएको थियो। त्यही विषयबारे प्रतिक्रिया दिँदै अख्तियार स्रोतले निकै अघि गुपचुप रूपमा फाइल तामेलीमा पठाएको खुलासा भएको हो। अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले आफूलाई कुनै निश्चित फाइलबारे थाहा नहुने प्रतिक्रिया दिनुभयो। अधिकारीले कान्तिपुरसँग भन्नुभयो, आयोगले निर्णय गरेको विषय थाहा हुने हो। कोरोना संक्रमणको जोखिमका कारण हामी पालै पालो कार्यालय जाने गरेका छौं। बुधबारसम्मको जानकारीमा छैन। बिहिबार म गएको थिइनँ। पर्याप्त प्रमाण सहित दर्ता भएको भ्रष्टाचारको उजुरीमा संलग्न व्यक्तिलाई जोगाउनु परे लामो समयसम्म फाइल अनुसन्धानमा छ भनी प्रतिक्रिया दिने र कालान्तरमा त्यो विषय नै ओझेलमा परेपछि तामेलीमा राख्ने अख्तियारको शैली छ। लोकमान सिंह कार्की नेतृत्वमा रहेका बेला अख्तियारले अखिल नेपाल फुटबल संघका तत्कालीन अध्यक्ष गणेश थापाको उजुरीमा यही शैली अपनाएको थियो। अख्तियार स्रोतले भन्यो, आयल निगमको जग्गा काण्ड पनि त्यही हो। मुद्दा चल्ने प्रमाणसहित तयार भएको फाइल समेत तामेलीमा गयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
निषेधाज्ञा खुकुलो भएसँगै नागरिकको दैनिकी चलायमान भएको छ, तर कोरोना संक्रमणको विस्तार र जोखिम कम गर्ने दायित्व पनि अब नागरिककै काँधमा छ। सरकारी प्रयास मात्रै महामारीको रोकथाम र नियन्त्रणमा प्रभावकारी नहुने भन्दै विज्ञहरूले स्वास्थ्य सावधानी अपनाएर आफ्ना गतिविधि सञ्चालन गर्न सुझाएका छन्। नभए पुनः अर्को लकडाउन कुर्नका लागि तयार हुनुपर्ने चेतावनी पनि उनीहरूले दिएका छन्।
उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै सर्वसाधारणको चहल पहल बढेको छ। महिनौदेखि बन्द बजार पसल तीनवटै जिल्लाले तोकिएको जनस्वास्थ्यका मापदण्ड अपनाउँदै खुला भएका छन्। निजी र सार्वजनिक सवारी पनि जोरबिजोर प्रणालीमा चल्ने भएपछि सडकमा सवारी साधनको चाप बढेको छ। बढेको यो चहल पहलले नागरिकको दैनिकी सहज भए पनि कोरोनाको कहरले थप असहज स्थिति पैदा नहोस् भन्नका लागि आफै सचेत र सतर्क रहनुपर्ने विज्ञहरूको सुझाव छ। जनस्वास्थ्यविद डाक्टर शरद वन्त।
कुनै औषधि कुनै खोप होइन कि अब हामीले गर्न सक्ने चाहिँ तिनटै कुरा मात्रै हो। त्यो तिनवटा कुरामा चाहिँ हामीले इमानदार साथसँग चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्यो भने संक्रमणको चाहिँ त्यो ब्रेकलाई, संक्रमणको चेनलाई चाहिँ हामीले धेरै हदसम्म ब्रेक गर्न सक्छौँ। सही ढङ्गबाट मास्कको प्रयोग गर्ने हो, सही ढङ्गबाट चाहिँ हातको सफाई गर्ने हो र भौतिक दूरीलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ निर्वाह गर्ने।
आर्थिक र सामाजिक अवस्था थप भयावह नबनोस् भन्नका लागि निषेधाज्ञा खुकुलो पारिए पनि अपनाउनु पर्ने सावधानी बारे कोही पनि लापरवाह बन्ने छुट छैन। सरकारले मात्र कोरोना संक्रमण र रोकथामका लागि गरेको प्रयास पर्याप्त नहुने भन्दै व्यक्तिले नै विशेष ध्यान दिनुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको भनाइ छ।
आफू पनि जोगिने र अरूलाई पनि जोगाउने सबैको जिम्मेवारी चाहिँ पहिलाभन्दा झन् बढी महत्त्वपूर्ण छ। त्यसमा चाहिँ सबैको सजगता र समर्थन सहयोग चाहिन्छ।
जनस्वास्थ्य विज्ञहरू कोरोना संक्रमण घर घरमा पुगिसके पनि स्थानीय सरकारले यसको रोकथाम र नियन्त्रणमा खासै तदारुकता नदेखाएकोमा खिन्न छन्। टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन।
समुदायभित्र छिरिसकेको अवस्था छ, यसमा नकार्न मिल्दैन। निषेधाज्ञा हुनुभन्दा अगाडि मान्छेहरू धेरै मात्रामा मिसम्याच भए, त्यसपछि तत्काल निषेधाज्ञा गर्दा यिनीहरू सबै घरभित्र बसिए र घरभित्र बस्दाखेरि चाहिँ आफ्नो परिवारसँग चाहिँ नजिकको घोलमेल हुँदाखेरि परिवारमा समेत यो समस्या आएको देखिन्छ।
कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले विभिन्न तहगत संरचना बनाए पनि कार्यान्वयन पक्ष भने फितलो रहेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। अन्य मुलुकले अपनाएको सावधानीबाट पाठ सिकेर सरकारले सशक्त कदम चाल्न नसकेको विज्ञहरूको भनाइ छ। स्वास्थ्य विभागका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनी वैज्ञानिक रूपले सरकारले अझै व्यवस्थापन गर्न नसकेको बताउनुहुन्छ।
ब्याङ्कमा पनि हेर्नु, जहाँ पनि भिड छ। अब 10वटा काउन्टर राखेको छ, 4वटा मात्रै चलाएको छ, 6वटा काउन्टर बन्द छन् अनि भिड हो। त्यसरी चलाउनु पर्यो नि त यस्तो इमर्जेन्सीको बेलामा। त्यो कोही भएकै छैन। हेर्नुहोस्, अस्पतालहरूले सिफ्टमा चलाउन सक्छन् अस्पतालको सेवा। 4-5 बजीसम्म उहाँहरूले चाहिँ सारा पुरा सेवा दिन सक्नुहुन्छ।
पछिल्लो समय काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बन्दै गएकामा अझै पनि सतर्क हुन नसके यसको रूप भयावह हुन सक्ने जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। पुनः जनस्वास्थ्यविद डाक्टर वन्त।
काठमाडौँ रेड जोनको रूपमा चाहिँ एउटा स्थापित भइसकेको हुँदाखेरि अब यहाँभित्रको संक्रमणहरूलाई रोक्नको लागि चाहिँ दुईटा उपाय छ। एउटा उपाय अब यो उपत्यकाभित्र हामीले बाहिरबाट आयातित हुनलाई एकदमै न्यून गर्न सक्नु पर्यो या बन्दै गर्न सक्नु पर्यो र दोस्रो कुरा चाहिँ यहीँभित्र भएको संक्रमितहरूबाट चाहिँ अब बाँकी संक्रमण फैलिनको लागि चाहिँ हामीले उपायहरू गर्नु पर्यो।
कोरोना संक्रमणसँग जुझ्ने एकमात्र उपाय यो नै हो भन्ने अहिलेसम्म कुनै पनि विज्ञहरूले भन्न सकेका छैनन्। औषधि र खोपको विकास भइ नसकेको अवस्थामा स्वास्थ्य सुरक्षा र सावधानी अपनाउनु नै सबैभन्दा उत्तम उपाय हो। जीवनशैली र आर्थिक गतिविधि ठप्प भयो भनेर निषेधाज्ञा हटाई माग्ने हामी नागरिकले अबका दिनमा कतिको स्वास्थ्य सुरक्षा सावधानी अपनाउँछौँ भन्नेमै संक्रमणको चेनको विस्तार र रोकावट निर्भर छ। त्यसैले निषेधाज्ञा हटाउन निस्किएको हामी नागरिकको एक स्वर खुकुलिएको निषेधाज्ञालाई सुरक्षित र स्वस्थ बनाउनेतर्फ पनि केन्द्रित हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारले खाडी तथा मलेसियाबाट दिनमा 4000 सम्म नेपाली श्रमिकलाई ल्याउने भएको छ। रोजगार कटौतीमा परेर र करार अवधि सकिएर पनि महिनौदेखि कुरिरहेका नेपालीले प्रवासी भूमिमा सरकार विरुद्ध नारा लगाउन थालेपछि हिजो उडान संख्या थप गर्न अनुमति दिइएको हो। यसअघि सरकारले दिनमा 800 जना मात्र कोटा तोकेको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, पर्यटन मन्त्री योगेश भट्टराई र श्रम मन्त्री रामेश्वर राय यादव बीच भएको छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री पोखरेल बीचको समन्वय परामर्शबाट अन्तर्राष्ट्रिय उडान संख्या थप गर्ने समझदारी बनेको हो। श्रम मन्त्री यादवले नयाँ नीतिलाई हिजोबाटै कार्यान्वयनमा ल्याइएको बताउनुभयो। तत्कालका लागि PCR report negative भएकालाई मात्र विमानले बोक्ने मन्त्री यादवले बताउनुभयो। उहाँले भन्नुभयो, एउटै विमानमा PCR को रिपोर्ट नेगेटिभ भएका र नभएकालाई मिसाएर ल्याउन पाइँदैन। नेगेटिभ मात्र विमानमा आए होटलमा बस्नु पर्दैन, सिधै होम क्वारेन्टिनमा बस्न मिल्ने गरी घर जान पाउँछन्। मन्त्री यादवले कम्पनीले आफ्नै खर्चमा चार्टर गरी श्रमिक पठाउन पाउने प्रबन्ध पनि मिलाइएको जानकारी दिनुभयो।
10 दिन अघि अन्तर्राष्ट्रियतर्फ आंशिक नियमित उडान खुला गरेको सरकारले आजदेखि लागू हुने गरी उडान कोटा हटाएको छ। अब PCR परीक्षण सहज भएका मुलुकबाट विदेशी तथा स्वदेशी वायु सेवा कम्पनीलाई मागे जति उडान अनुमति दिइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कान्तिपुरसँग भन्नुभयो, यात्रुको PCR negative हुनुपर्यो, वायु सेवा कम्पनीले मागे अनुसार अनुमति दिइनेछ। भदौ 14 गतेको मन्त्री परिषद बैठकले चार्टर र नियमित दुवै उडानबाट आउने यात्रुको संख्या 800 पुर्याएको थियो। त्यसअघि यात्रु संख्या 500 कोटाको थियो। यो निर्णयले युरोप, अमेरिका लगायतका मुलुकमा अल्पत्र परेका नेपालीलाई राहत हुनेछ। सरकारले पर्यटकलाई भने नेपाल आउन अनुमति दिइसकेको छैन।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले जमिनको किताकाट खुलाउन सरकारले गरेको निर्णयबारे मन्त्रीलाई बोलाएर छलफल गर्ने भएको छ। निर्णयका सम्बन्धमा प्रश्न उठेकाले कृषि र भूमि व्यवस्था मन्त्रीलाई बोलाएर छलफल गर्नुपर्ने समितिका सदस्यहरूले माग गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कृषियोग्य जमिनलाई खण्डीकरण हुन नदिने भन्दै 3 वर्ष अघि गरेको निर्णय उल्टाएर अघिल्लो बिहिबार कित्ताकाट फुकुवा गरेपछि यसको आलोचना हुँदै आएको छ। निर्णयको सत्तारूढ पार्टीबाटै आलोचना भएपछि मन्त्रालयले बिहिबार अर्को सूचना जारी गरेर स्थानीय तहको सिफारिस अनिवार्य हुनुपर्ने प्रश्न पारेको थियो।
अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई गत भदौ 6 गते अध्ययन प्रतिवेदन बुझाउनु अघि नेकपा कार्यदलका सदस्यबीच एउटा विषयमा निकै लामो समय मन्थन भयो। 5 दिनको कार्यादेश पाए पनि सातौं दिनमा प्रतिवेदन बुझाएको कार्यदलका सदस्यबीच लामो समय बहस भएको विषय थियो एक व्यक्ति एक मुख्य जिम्मेवारी। पार्टी विधान अनुसार नै एक व्यक्ति एक मुख्य जिम्मेवारीको प्रावधानलाई कार्यान्वयन गर्नुपर्नेमा कार्यदलका अरू सदस्य र शंकर पोखरेलको मत नमिलेपछि यो विषयलाई मौखिक रूपमै राख्ने र प्रतिवेदनको अंगका रूपमा अघि बढाउने सहमति भएको थियो। कार्यदलका एक सदस्यले कान्तिपुरसँग भने, हामीले त्यतिखेरै एक व्यक्ति एक मुख्य जिम्मेवारीको कुरा प्रतिवेदनमा समेट्नुपर्छ भनेका थियौं, तर शंकरजीले त्यो प्रावधान राख्ने हो भने मैले प्रतिवेदनमा हस्ताक्षर गर्न मिल्दैन भनेपछि मौखिक रूपमै प्रस्तुत गरेर त्यसलाई प्रतिवेदनको अंग बनाएर लैजान सहमत भएका छौं। पछि अध्यक्षहरूलाई प्रतिवेदन बुझाउँदा यो विषय पनि भनिएको हो। पोखरेल प्रदेश 5 का मुख्यमन्त्री र पार्टीको प्रदेश इन्चार्ज भएकाले आफैमाथि प्रश्न उठाएर प्रतिवेदन तयार पार्न सहमत नहुनु भएको हो। गत 18 गतेको सचिवालय बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा विधानको धारा 46 ख को व्यवस्था अनुसार एक व्यक्ति एक मुख्य जिम्मेवारीको विषयमा कार्यदलको प्रतिवेदनले नजरअन्दाज गरेको भन्दै अध्यक्ष द्वयले ल्याउने प्रतिवेदनमा समेटिनुपर्ने माग गरेका थिए। तर आजदेखि सुरु हुने पार्टी स्थायी कमिटी बैठकमा पेश गर्न भनेर अध्यक्ष द्वयले तयार पारेको प्रतिवेदन प्रस्तावमा समेत नेपालले उठाएको यो सहित अरू थुप्रै विषयलाई सम्बोधन नगरिएकाले नेपाल सहित उहाँ पक्षधर नेताहरू फरक मत राख्ने योजनामा छन्। नेपाल पक्षका नेताहरूले फरक मत राखे गत असार 10 गते स्थायी कमिटी बैठक सुरु भएता नेकपामा जुन दृश्य देखिएको थियो त्यो बदलिनेछ।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभाको मनोनित सीटमा पार्टीको निर्णय कार्यान्वयन गर्दै नेकपा उपाध्यक्ष वामदेव गौतमलाई पठाइए राष्ट्रपति समेत विवादमा तानिन सक्ने संविधानका मस्यौदाकार र विज्ञहरूले चेतावनी दिएका छन्।
एसिड आक्रमणबाट पीडितको सम्पूर्ण उपचार, शिक्षा र जीविकाको प्रबन्ध अब सरकारले गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पीडितको सम्पूर्ण जिम्मा सरकारले लिने घोषणा गर्दै त्यस सम्बन्धी आवश्यक व्यवस्थापन गर्न सबै सरकारी निकायलाई निर्देशन दिनुभएको छ।
संविधानले स्थानीय तहलाई दिएको माध्यमिक शिक्षासम्मको अधिकारमा हस्तक्षेप गर्दै आएको शिक्षा मन्त्रालयले कोरोना महामारीले प्रभावित कक्षा सञ्चालनको जिम्मा अन्ततः पालिकाहरूलाई नै सुम्पिएको छ। शिक्षा क्षेत्रका व्यक्तिहरूले भने मन्त्रालयले आफैले केही गर्न नसकेपछि बाध्य भएर कक्षा 12 सम्मको कक्षा सञ्चालनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको आरोप लगाएका छन्।
बाराका पत्रकार वीरेन्द्र कुमार शाह हत्याका अभियुक्त हरिराम पटेल 13 वर्षपछि पक्राउ परेका छन्। बाराको महागढीमाई 2 का 45 वर्षीय पटेलले कोल्हवी 4 सफै टोलबाट हिजो पक्राउ गरिएको प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले बताउनुभयो। यसअघि अन्य 3 अभियुक्त पक्राउ परेका थिए। घटनामा संलग्न एकजना अझै फरार छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ कम्पनीलाई इजाजत दिएको बारे गठित संसदीय उपसमितिले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 संशोधन सहित 18वटा सुझाव सिफारिस गरेको छ। सरकारले प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङलाई इजाजत दिएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको थियो। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी अध्ययन उपसमितिले एक महिना लगाएर तयार पारेको अध्ययन प्रतिवेदनमा नीतिगत विषयमा चर्चा भए पनि अहिले भइरहेको कारोबारबारे भने स्पष्टता छैन।
दोस्रो बजारमा लगानीकर्ताले हिजो पनि सहज रूपमा कारोबार गर्न पाएनन्। नेप्सेको कारोबार प्रणालीमा समस्या भएपछि दिउँसो 2:15 बजेसम्म लगानीकर्ताले सेयर किनबेच गर्न पाएनन्। धितोपत्र ब्रोकर मार्फत भएका खरिद बिक्री अर्डर नेप्सेको मुख्य कारोबार प्रणाली म्याचिङ सिस्टममा पुर्याउने सिस्टम टीएमएसमा समस्या भएपछि निर्धारित समयमा लगानीकर्ताले सेयर किनबेच गर्न नपाएका हुन्।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचन प्रभावित पार्न रुस, चीन र इरान सक्रिय रहेको प्रविधि सम्बन्धी बहुराष्ट्रिय कम्पनी माइक्रोसफ्टले आरोप लगाएको छ। निर्वाचनलाई लक्षित गरी विदेशी समूहहरू सक्रिय रहेको माइक्रोसफ्टले उल्लेख गरेको हो। सन् 2016 भएको निर्वाचन प्रभावित पार्न भूमिका खेलेका रुसी ह्याकरहरू पुनः त्यसमा सहभागी हुन थालेको माइक्रोसफ्टले जनाएको छ। राष्ट्रपतिका दुवै उम्मेद्वार डोनाल्ड ट्रम्प र जो बाइडेनको चुनावी अभियानमा साइबर आक्रमणकारीको नजर रहेको जनाइएको छ। माइक्रोसफ्टले जारी गरेको विज्ञप्तिमा स्ट्रोनियम समूहका रुसी ह्याकरले अमेरिकी राजनैतिक दलका समेत गरी 200 संस्थालाई लक्षित गरेको उल्लेख छ। सोही समूहले बेलायती राजनैतिक दलमाथि समेत साइबर आक्रमण गरेको थियो। त्यस्तै चिनिया ह्याकरले व्यक्ति लक्षित आक्रमण गरिरहेका छन्। इरानको फस्फोरस समूहले पनि व्हाइट हाउसका अधिकारीहरूको अकाउन्टको पहुँचमा पुग्ने असफल प्रयास गरेको माइक्रोसफ्टले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। क्यारेबियन प्रिमियर लिग क्रिकेट सीपीएलको उपाधि ट्रिनबागो नाइट राइडर्सले जितेको छ। सेन्ट लुसिया जौक्सलाई 8 विकेटले हराउँदै ट्रिनबागोले चौथो पटक सीपीएलको उपाधि हात पारेको हो। ट्रिनबागोले जारी सिजनको सीपीएलमा अपराजित रहँदै उपाधि समेत हात पारेको हो। लुसियाले दिएको 155 रनको चुनौती ट्रिनबागोले 11 बल अगावै 2 विकेट गुमाएर भेटायो। तेस्रो विकेटका लागि ल्यान्ड सिमोन्स र डरेन ब्राभोले उत्कृष्ट साझेदारी गरेपछि ट्रिनबागोले सहजै लक्ष्य भेटाएको थियो। सिमोन्स 84 र ब्राभो 58 रनमा अभिजित रहँदै टोलीलाई उपाधि दिलाएका थिए। सेन्ट लुसियाका रोस्टन चेस र स्कट कुक्लिजिनले समान 1 विकेट लिए। यसअघि ट्रिनिडाड एन्ड टोबागो स्थित ब्रायन लारा एकाडेमीको मैदानमा पहिले ब्याटिङमा उत्रिएको सेन्ट लुसिया 5 बल अगावै 154 रनमा समेटिएको थियो। आन्द्रे फ्लेचरले सर्वाधिक 39 रन बनाएको इनिङ्समा मार्क डियालले 29 र नाजिबुल्लाह जर्दानले 24 रन बनाए। रोस्टन चेसले 22 रन जोडे। ट्रिनबागोका कायरन पोलार्डले 4, अली खान र फवाद अहमदले समान 2 तथा अकेला हुसैनले 1 विकेट लिए। 6 टोली रहेको सीपीएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध जमैका तलाबाज भने सेमी फाइनलमै रोकिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा अहिले वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी प्रदेश 1 र प्रदेश 2 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। पश्चिम बंगालको न्यून चापीय प्रणालीको प्रभावका कारण नेपालको मौसममा केही दिन बदलाव देखिने मौसमविद विभूति पोखरेलले बताउनुभयो। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।